शीर्षक रहेको छ आजको वचनको शीर्षक चाहिँ शान्ति र आनन्द हुन्छ। म यो वचनलाई पढेर सुनाउने छु। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन, हालेलुया। वचन पढाएर सुनाइमा परमेश्वरको महिमा हुनका साथै आफ्नो मण्डलीलाई परमेश्वर पिताले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि प्रिय मण्डली परिवार, हामी चाहिँ यो शान्ति अनि आनन्दको विषयमा हामी हेर्दै जाँदा हामी सबैजनालाई थाहा छ है, यो शान्ति र आनन्द भनेको चाहिँ एउटा पवित्र आत्माको फल हो है। हामी गलातीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ अनि विश्वस्तता अनि नम्रता भन्ने कुराहरू हामी पाउँदछौँ। र यो शान्ति भनेको चाहिँ मण्डली परिवार, जब हामी उत्पत्तिको पुस्तकदेखि नै हामी हेर्दै आयौँ भने जब आदम र हव्वाद्वारा नै पाप गरेको कारणले गर्दा अनि परमेश्वरको आज्ञालाई चाहिँ पालन नगरेको कारणले गर्दा जो परमेश्वरले चाहिँ नखानु भनेको फललाई चाहिँ आदम र हव्वाले खाए। जब खाइसकेपछि चाहिँ मानिसमा चाहिँ एक प्रकारको श्राप आयो अनि मान्छेमा चाहिँ मान्छे र परमेश्वरको चाहिँ बिचमा चाहिँ फाटो आयो। अनि जब मान्छे र परमेश्वरको बिचमा चाहिँ फाटो आइसकेपछि चाहिँ मान्छेमा चाहिँ पापले छायो अनि अशान्तिले छायो अनि मृत्यु हुने, त्यो मृत्युले चाहिँ मानिसलाई के गर्यो त, आक्रमण गर्यो। त्यही दिन, त्यही समयदेखि नै मण्डली परिवार हामी चाहिँ परमेश्वरसँग हामी के भएका थियौँ त, हामी चाहिँ दुश्मनी भएका थियौँ। परमेश्वरसँग चाहिँ हामी मिलापमा हुन सकिरहेका थिएनौँ। तर यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के भन्दछ भनेपछि, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हालेलुया। जहाँ चाहिँ मण्डली परिवार मिलाप हुन्छ त्यहाँ चाहिँ शान्ति हुन्छ। हाम्रो घर परिवारमा हेऱ्यौँ भने पनि मण्डली परिवार, जहाँ चाहिँ हाम्रो घर परिवारमा चाहिँ मेलमिलाप हुन्छ, जहाँ चाहिँ आफ्नो परिवारमा चाहिँ मेलमिलाप हुन्छ त्यहाँ चाहिँ शान्ति हुन्छ। अनि मण्डलीमा पनि जहाँ चाहिँ तपाईँ र म चाहिँ मेलमिलापमा हुन्छौँ, एकतामा हुन्छौँ अनि प्रेममा हुन्छौँ अनि एक मत, एक मन, एक चितका हुन्छौँ, त्यहाँ चाहिँ शान्ति हुन्छ है। हामी सबैलाई थाहा छ कि 2052 सालभन्दा पहिलादेखि नै नेपालमा चाहिँ धेरै अशान्ति थियो कि हाम्रो नेपालमा चाहिँ आफ्नै दाजुभाइ दाजुभाइमा काटाकाट, मारामार, पार्टीको विषयबाट अनि माओवादी अनि सरकार त्यहाँ चाहिँ अब दण्ड भएर धेरै मान्छेहरू मरे है। अहिले गणनामा अब हामी न्युजहरूमा हेर्न पाउँछौँ कि 17,000 जति मान्छे मरे भन्ने कुरा पनि हामी त्यहाँ पाउँछौँ। त्यो समयमा चाहिँ हाम्रो नेपालमा चाहिँ अशान्ति थियो, त्यहाँ चाहिँ लडाइँ झगडा थियो, त्यहाँ चाहिँ काटमारको कुराहरू थियो, हत्याका कुराहरू थियो। अनि जब त्यो हत्या, त्यो जुन संविधान सभा आयो अनि जब संविधान सभा आइसकेपछि चाहिँ के भयो त, त्यहाँ चाहिँ मेलमिलाप हुने कुराहरू आयो अनि त्यो दण्डहरू पनि हट्यो अनि त्यहाँदेखि चाहिँ शान्ति आयो हाम्रो नेपालमा। अनि लोकतन्त्र आयो अनि गणतन्त्र आयो। त्यहाँदेखि चाहिँ जब त्यो दण्ड हटिसकेपछि चाहिँ हाम्रो नेपालमा शान्ति आयो। अनि त्यहाँदेखि अहिले फेरि यो समयमा हेऱ्यौँ भने फेरि पनि हाम्रो नेपालमा चाहिँ जातिको विरुद्ध जाति उठिरहेको छ, राज्यको विरुद्ध राज्य उठिरहेको छ, अनि एउटा पार्टीको विरुद्ध अर्को पार्टी उठिरहेको छ, अर्को पार्टीको विरुद्ध अर्को पार्टी, अनि पार्टीहरू फुट्ने त्यस्तो भइरहेको छ है। त्यस्तै जस्तो तपाईँ र म पनि जब आदम र हव्वादेखि नै हाम्रो पुर्खाले नै पाप गरेको कारणले गर्दा परमेश्वरसँग हामी चाहिँ मिलाप हुन सकिरहेको थिएन। त्यस कारणले गर्दा परमप्रभु परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो। एउटा कन्या मरियमबाट उहाँ जन्मिनुभयो। तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ दुःख कष्ट सहनुभयो, तपाईँ र मेरो निम्ति चाहिँ थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। अनि त्यति मात्रै नभएर मण्डली परिवार क्रुसमा टाँगिएर हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ बलि हुनुभयो। अनि उहाँ चाहिँ मारिनुभयो अनि गाडिनुभयो। त्यहाँदेखि तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुभयो। उहाँलाई चाहिँ हामी विश्वास गरेको कारणले गर्दा आज तपाईँ र म चाहिँ परमेश्वर पितासँग चाहिँ मेलमिलाप भएको छ। हालेलुया। जहाँ चाहिँ मेलमिलाप हुन्छ त्यहाँ चाहिँ शान्ति हुन्छ। यो वचनले भन्न खोजेको चाहिँ आज चाहिँ तपाईँ र मलाई भन्न खोज्दैछ कि यदि चाहिँ तपाईँ र म चाहिँ साँचो हृदयले चाहिँ परमेश्वरलाई विश्वास गरेका छौँ भने चाहिँ हामी चाहिँ परमेश्वर पिताको पुत्र उहाँको पुत्र येशू ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वर पितासँग मेलमिलाप भएको छौँ। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ शान्तिमा, आनन्दमा अनि हौसला उत्साहका साथ हामी रमाउँदै चाहिँ हामी के गर्छौँ त? परमेश्वरको महिमा गर्छौँ। हालेलुया। अनि दुई पदले भन्दछ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हालेलुया। हामी चाहिँ परमेश्वरसँग यो कुराले हामी रमाउँछौँ कि हामीले चाहिँ परमेश्वरको पुत्र प्रभु येशूमाथि विश्वास गरेको कारणले गर्दा उहाँको अनुग्रहले गर्दा चाहिँ हामी चाहिँ प्रवेश पाएका छौँ। अनि कहाँ प्रवेश पाएका छौँ त भनेपछि चाहिँ हामी विश्वास गर्छौँ कि हामी चाहिँ स्वर्गमा हामी प्रवेश पाएका छौँ। हाम्रो यो शरीर मरे तापनि मण्डली परिवार हाम्रो निम्ति चाहिँ हाम्रो प्रभु येशूले चाहिँ स्वर्गमा चाहिँ त्यो बाटो तयार गरिदिनु भएको छ। अनि त्यो स्वर्गको ढोका चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ खोलिसक्नु भएको छ। हामी चाहिँ त्यहाँ प्रवेश गर्ने लायकका चाहिँ तपाईँ र म भएका छौँ। कारण परमेश्वरले चाहिँ आफ्नो अनुग्रहले गर्दा तपाईँ र मलाई चाहिँ त्यो रमाउने कारण त्यो आशामा हामी जिरहेका छौँ। त्यस कारणले गर्दा वचनले यही भन्छ कि यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हालेलुया। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। मण्डली परिवार, तपाईँ र म चाहिँ एउटा शरीरमा छौँ, संसारमा छौँ। हामीमा चाहिँ दुःख आउँछ, सङ्कष्ट आउँछ, खेदो आउँछ, निन्दा आउँछ, तपाईँ र ममा चाहिँ अभाव आउँछ। तर त्यही सङ्कष्ट हुँदै हुँदै आए तापनि तपाईँ र म चाहिँ त्यही कुरामा पनि हामी रमाउँछौँ। किनभने तपाईँ र म चाहिँ हाम्रो महान परमेश्वरलाई विश्वास गरेका छौँ र हाम्रो परमेश्वरले चाहिँ हरेक कुराबाट तपाईँ र मलाई चाहिँ उद्धार गर्नुहुन्छ, उहाँको अनुग्रहले चाहिँ तपाईँ र मलाई उद्धार गर्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ हामी विश्वास गरेका छौँ र त्यही आशामा चाहिँ तपाईँ र म रमाउँछौँ। अनि यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। मण्डली परिवार, आज तपाईँ र ममा चाहिँ सङ्कष्ट आयो भने चाहिँ त्यो कुराले चाहिँ तपाईँ र मलाई झन् एकदम परिपक्व विश्वासी बनाउँछ। तपाईँ र मलाई चाहिँ एउटा सहने शक्ति दिन्छ, तपाईँ र मलाई चाहिँ क्षमा गर्ने शक्ति दिन्छ, तपाईँ र ममा चाहिँ आत्मा बल दिने त्यो शक्ति तपाईँ र म पाउँछौँ। तपाईँ र ममा चाहिँ सङ्कष्ट आयो भनेर चाहिँ हामी पछाडि हट्ने होइन, तर तपाईँ र म चाहिँ सङ्कष्टमा चाहिँ हामी के गर्नुपर्छ त भनेपछि तपाईँ र म चाहिँ सहनशीलता हुनुपर्छ। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आमेन, हालेलुया। यदि तपाईँ र म चाहिँ यो शान्तिमा छौँ, आनन्दमा छौँ भने हामी यो जान्छौँ कि तपाईँ र मैले चाहिँ पवित्र आत्मा पाएका छौँ। तर कतिपय दुःख लाग्दो कुरा विश्वासीहरूमा चाहिँ त्यो प्रकारको शान्ति छैन। परमेश्वरबाट आएको शान्ति चाहिँ मानिसहरूले चाहिँ चाख्न जानेको छैनन्। परमेश्वरले चाहिँ तपाईँ र मलाई शान्ति, आनन्द चाहिँ दिनुभएको छ। तर दुःख लाग्दो कुरा कतिपय मान्छेहरू चाहिँ आफ्नो शरीरमा अनि मान्छेमाथि अनि संसारको कुराहरूमाथि भरोसा राखेको कारणले गर्दा त्यो परमेश्वरबाट पाउने शान्ति अनि परमेश्वरबाट पाउने आनन्दलाई चाहिँ बुझ्न सकिरहेका हुँदैनन् है। आज त्यो शान्ति र आनन्द तपाईँमा छ भने, तपाईँ र ममा छ भने चाहिँ मण्डली परिवार हामी यो बुझ्नुपर्छ कि ममा चाहिँ पवित्र आत्मा छ। परमेश्वरले तपाईँ र मेरो निम्ति पवित्र आत्मा राखिदिनु भएको छ। पवित्र आत्मा भनेको चाहिँ यो पवित्र आत्माको फलमा यो शान्ति र आनन्द पर्छ। नौवटा पवित्र आत्माको फलमा यो पनि पर्छ है। तपाईँ र म चाहिँ यो जान्नुपर्छ कि हामी चाहिँ पवित्र आत्मा पाएका छौँ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ शान्तिमा अनि आनन्दमा हामी रमाउनु पर्छ। त्यो पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा चाहिँ खन्याइएको छ भनिकन तपाईँ र म चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। छ पदले भन्छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हेर्नुहोस् त, हामी दुर्बल थियौँ, हामी कमजोरी थियौँ, हामी परमेश्वरसँग हामी मिलापमा हुन सकिरहेका थिएनौँ, परमेश्वरबाट हामी टाढा भागेका थियौँ, परमेश्वरबाट चाहिँ तपाईँ र म चाहिँ टर्केर गएका थियौँ। तर हामी त्यो टर्केर गएकै समयमा पनि, हामी चाहिँ परमेश्वरको विरोधी भएकै समयमा पनि परमेश्वरको प्रेमले गर्दा ख्रीष्ट तपाईँ र मेरो निम्ति चाहिँ ठिक समयमा मर्नुभयो। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ शान्ति पाएका छौँ। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला है। 8 पदले भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस् त, अहिले संसारमा हेऱ्यौँ भने धार्मिक जति धार्मिक कर्म गरे पनि आफ्नो श्रीमानको निम्ति श्रीमती मर्न सक्दैन, आफ्नो श्रीमतीको निम्ति श्रीमान मर्न सक्दैन, आफ्नो छोराको निम्ति आफ्नो बुवा मर्न सक्दैन, आफ्नो छोरीको निम्ति आमा मर्न सक्दैन, आफ्नो आमाको निम्ति छोराछोरी मर्न सक्दैनन्। तर तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू मर्नुभयो है। वचनले भन्छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, तर त्यसले चाहिँ उद्धार दिँदैन है। कोही कोही हुन सक्ला आफ्नो गर्लफ्रेन्डको कारणले गर्दा अनि आफ्नो लाइफ पार्टनरको कारणले गर्दा कतिपय मान्छेहरू चाहिँ सुसाइड गरेर अनि झुन्डिएर मरेका कुराहरू हामी घटनामा हेर्न पाउँछौँ। तर त्यो भनेको चाहिँ बिरलै भनेको चाहिँ के हो त, काहीँ काहीँ एउटा दुईटा चाहिँ त्यो पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, ओहो यो त एकदम राम्रो थियो, यो त एकदम असल थियो, यसको दोष केही पनि छैन, केही पनि थिएन, यो एकदम मिलनसार थियो, यसको लागि त म मर्छु भन्ने त्यो आँट पनि गरिहाल्ला। तर 8 पदले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो है। तपाईँ र म पापी हुँदा नै, तपाईँ र म चाहिँ परमेश्वरको विरोधी हुँदा नै, तपाईँ र म चाहिँ उहाँदेखि, उहाँको प्रेमदेखि हामी टर्केका थियौँ। उहाँको प्रेमदेखि टर्केर हामी ढुङ्गालाई पुज्दै थियौँ, मुढालाई पुज्दै थियौँ, अनि संसारका थोकहरूलाई पुज्दै थियौँ, कहाँको देउरालीलाई पुज्दै थियौँ, कहाँको हरेक संसारमा त्यो सृष्टि गरिएका थोकहरूलाई तपाईँ र म पुज्दै थियौँ, जो परमेश्वरको मन नपर्ने काम हो। त्यो गरेका कारणले गर्दा परमेश्वरको वचनले उता हामी प्रस्थान हामी 20 अध्यायतिर हामी हेऱ्यौँ भने चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ है। त्यो परमेश्वरको डाहा हुने कुराहरूलाई चाहिँ हामी पुज्दै थियौँ। त्यही समयमा पनि परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ, जो प्रभु येशूले चाहिँ हाम्रो परमेश्वर पितासँग चाहिँ के गर्नुभएको छ त, मिलाप गराउनु भएको छ। आज तपाईँ र म चाहिँ शोक गर्नुपर्ने केही पनि छैन, चिन्ता गर्नुपर्ने केही पनि छैन, तपाईँ र म चाहिँ दुःख कष्ट मान्नुपर्ने केही पनि छैन। हामीमा सङ्कष्ट आउन सक्ला, तर त्यो सङ्कष्टले चाहिँ तपाईँ र मलाई सहनशीलता बनाउँछ। तपाईँ र मेरो आशामा चाहिँ परमेश्वरको वचनले भन्छ कि तपाईँ र मेरो आशामा चाहिँ हामीलाई चाहिँ कहिल्यै पनि निराशा हुने छैन। त्यस कारणले गर्दा हामी संसारको कुराहरूमा, धन सम्पत्तिमा, हामी चाहिँ खाने पिउने थोकहरूमा, लाउने थोकहरूमा हामी चाहिँ चिन्ता फिक्री गर्नु पर्दैन, किनभने तपाईँ र मेरो मिलाप चाहिँ परमेश्वर पितासँग भएको छ। यो माटोको शरीर हो, माटोको शरीर एक दिन माटोमै मिल्ने हो। हामी शरीरको लागि हामी चिन्ता गर्नु हुँदैन, फिक्री गर्नु हुँदैन। तपाईँ र म चाहिँ शान्तिमा, आनन्दमा हुनुपर्छ। हालेलुया। अनि 9 पदमा पनि पढ्नेछु, 9 र 10 11 पनि। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ है। परमेश्वरको क्रोधबाट पनि तपाईँ र म चाहिँ के गर्नेछौँ त, बचाइनेछौँ। सिर्फ तपाईँ र म चाहिँ विश्वास गर्नुपर्छ, तपाईँ र म चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरको भयमा अनि परमेश्वरको डरमा रहेर चाहिँ हामी हाम्रो जीवन जियौँ भने चाहिँ उहाँको त्यो क्रोधबाट पनि तपाईँ र म चाहिँ बच्नेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अझ उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। हेर्नुहोस् त मण्डली परिवार, तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू मर्नु भएको छ। उहाँको मृत्युद्वारा चाहिँ परमेश्वरसँग हाम्रो के भएको छ त, मिलाप भएको छ। त्यो कुरालाई चाहिँ तपाईँ र म विश्वास गर्नुपर्ने हुन्छ। 11 पद, यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हालेलुया। तपाईँ र म चाहिँ परमेश्वर पितासँग मिलाप भएका छौँ। तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग छ। तपाईँ र मेरो दिन दिनको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। तपाईँ र मेरो दिनदिनको यो सङ्गति परमेश्वरले देख्नुभएको छ। तपाईँ र मैले गरेका दिनदिनको कार्यहरू परमेश्वरले गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ आशिष खोज्नको निम्ति चाहिँ हामी कहीँ जानु पर्दैन कि तपाईँ र ममा चाहिँ शान्ति अनि आनन्द आयो भने त्यही नै तपाईँ र मेरो निम्ति आशिषको कुरा हो है। तर मण्डली परिवार, तपाईँ र म चाहिँ संसारको लोभ लालचमा परेको कारणले गर्दा परमेश्वरबाट आउने त्यो शान्ति अनि त्यो आनन्दलाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ। उपदेशकको पुस्तक 5 अध्यायको 10 पदले भन्दछ, जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। हेर्नुहोस् त, आज तपाईँ र म चाहिँ रुपैयाँ पैसाको लागि हामी त्यहाँ लोभ लालच हामी गर्नु हुँदैन। त्यसले तपाईँ र मलाई कहिल्यै पनि शान्ति दिँदैन है। जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले चाहिँ कहिल्यै पनि पुग्दैन। हेर्नुहोस् त, हुन पनि हो, संसारमा हेऱ्यौँ भने आज गरिबहरूको घरमा एउटा झुप्रो हालेको घरमा गयौँ भने एक कप चिया चाहिँ फ्रीमै खान पाइन्छ। उनीहरूले चोखो मनले एकदम हृदयदेखि चाहिँ एक कप चिसो पानी अथवा एक कप चिया खुसीसँग दिन्छन्। तर धनीहरूको ठुल्ठुला बिल्डिङ भएको घरमा हामी गयौँ भने एक कप चियालाई चाहिँ तपाईँ र म चाहिँ 20-25 रुपियाँ हालेर तिरेर खानुपर्छ है। आखिर त्यो करोडौँको धनी मानिसहरूलाई पनि त्यो कहिल्यै पनि पैसाले चाहिँ कहिल्यै पनि पुग्दैन। यदि शान्ति आनन्द हुन्थ्यो भने उनीहरूले त पुग्यो भन्नुपर्ने होइन र? तर पुग्दैन। धन सम्पत्तिको लोभले लालचले गर्दा मान्छेलाई चाहिँ अशान्ति ल्याउँछ, तर शान्ति कहिल्यै पनि ल्याउँदैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। हेर्नुहोस् त, सन्तुष्टि हुनुको कारण है तपाईँ र म चाहिँ सन्तुष्टि हुनुपर्छ। तपाईँ र म अहिले प्रवासमा छौँ, साउदी अरबमा छौँ। आज तपाईँ र ममा सानै सेलरी किन नहोस्, कसैको 1000 रुपियाँ आउला, कसैको 1500 आउला, कसैको अथवा 2000 2500 नै आउला, तर हामीसँग चाहिँ जति छ त्यतिमा चाहिँ तपाईँ र म चाहिँ खुसी हुनुपर्छ, शान्ति हुनुपर्छ, आनन्दित हुनुपर्छ। त्यसैमा चाहिँ तपाईँ र म रमाउनुपर्छ। त्यसैमा चाहिँ तपाईँ र म खुसी भयौँ भने चाहिँ त्यही नै हो तपाईँ र मेरो एउटा पवित्र आत्माको फल। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ परमेश्वरसँग मिलाप भएका छौँ भने तपाईँ र म चाहिँ डराउनु पर्ने चिन्ता, फिक्री, शोक, भोलि के हुने होला, पर्सि के हुने होला, भोलि म के खाने होला, पर्सि के खाने होला, भोलि म के लाउने होला, पर्सि के लाउने होला, त्यो खालको चिन्ता शोक चाहिँ तपाईँ र ममा चाहिँ हुनु हुँदैन। त्यस्तो खालको शोक चिन्ताहरू तपाईँ र ममा आउँछ भने चाहिँ हामी प्रार्थना गरेर चाहिँ तिनी कुराहरूलाई चाहिँ हटाउनुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको समय चाहिँ के गर्दा गर्दै 30 मिनट गइसक्यो। हुन्छ, आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु, परमेश्वरलाई धन्यवाद दिनेछु।